हेलो साथीहरू, आज चाहिँ म च्वाचेको मासु बनाउन लाग्दैछु। च्वाचे भनेको तपाईहरुले चिन्न सक्नुहुन्छ, डोजर। डोजर भनेको के हो थाहा छ? सुँगुर, बङ्गुरको मासु बनाउन गए। अनि हाम्रो चाहिँ यस्तो चुल्हा छ क्या, अनि यस्तो चुल्हामा चाहिँ हैन एकदमै गाह्रो हुन्छ, धुवा धेरै आउँछ नि त। अब म पकाउन जाँदैछु साथीहरू, अनि त्यहाँदेखि हाम्रो अब म पकाउँछु, सामान्य तरिकाले म पकाउन जान्छु। धुवा धेरै भयो है, अनि धुवा एकदमै धुवा भइरहेछ। त्यही पनि अब म यस्तै बसेर बनाउन चाहिँ बनाउँदिनँ म यसरी यस्तो चुल्हामा। त्यही भएर मैले चाहिँ मम्मी बुवालाई जहिले पनि सुधारेको चुल्हा बनाउनुहोस् न हौ भनेको, खै कहिले बनाउनु हुन्न। अनि म चाहिँ यस्तरी अब किचनको काम गर्न जाँदैछु। तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। तपाईँहरूले देख्नु सक्नुहुन्छ म चाहिँ एकदमै सामान्य भेषमा छु, एकदम गुन्यु र चोलीमा होइन, गाउँले परिवारमा पहिरनमा। अनि म चाहिँ अब तेल लगाउन जाँदैछु। तर तेल यस्तो च्वाचेको मासुमा चाहिँ अलिकति कम लाउँदा पनि हुन्छ, मैले चाहिँ अलिक धेरै नै लगाइ पठाएछु है, अलिक चिल्लो बढी हुन्छ। अरू के छ, म त सामानहरू नै भेट्न छोडेको छु नि त। मसला रहेछ। अनि तपाईँहरूले चाहिँ दसैँ कसरी मनाउनु हुँदैछ भन्नु होला है साथीहरू। म चाहिँ यस्तै तरिकाले हो, यो चाहिँ बेसार हो कि होइन भनेर हेर्दैछु ल, बेसारै रहेछ। म चाहिँ अगाडि नै सामानहरू रेडी बनाउने हो, अनि त्यसपछि चाहिँ पकाउन सुरु गर्ने खालको मान्छे हो। तर आज चाहिँ मैले केही पनि गरेको छुइनँ। अब म पिसो मासु खाने हो। यो दसैँभन्दा अगाडि चाहिँ जहिले पनि हामीलाई के लाग्छ भने ओ my God मासु खानु पाए हुन्थ्यो, मासु खानु पाए हुन्थ्यो भन्ने लाग्छ नि। जब चाहिँ दसैँ आउँछ नि मासु मासु हुन्छ, त्यतिखेर चाहिँ अरू नै के खानु पाए हुन्थ्यो नि, नयाँ टेस्ट नयाँ टेस्ट खोजिरहेको हुन्छ है। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ कि लाग्दैन, तर मलाई चाहिँ त्यस्तो लाग्छ होइन। सो गाइज म चाहिँ पकाउन जाँदैछु। अब चाहिँ म मासु हालिदिन्छु। ल मैले मासु लगाइसकेँ। मलाई चाहिँ खालि अब मेरो चाहिँ खालि त्यो के भन्छ ऊ मात्र देख्नुहुन्छ नि त, नाचेको गाएको अनि त्यहाँदेखि हिँडेको बोलेको मात्र। आज चाहिँ मैले फाल्टै खालको भिडियो बनाउँदैछु, पकाएको पनि है, तर पकाउँदाखेरि चाहिँ यस्तो तरिकाले म पकाउँछु। यो बेसार लगाउँदा पनि पहेँलो पहेँलो भएन त हौ, के खालको हजुर पकाउनु पनि जान्दिनँ। तपाईँहरूलाई एउटा कुरा थाहा छ, अनि हामीले पकाउँदै गर्दाखेरि चुल्हामा पकाउँदै गर्दाखेरि त्यो मासु उछिटिएर अथवा कुनै पनि खानेकुराहरू उछिटिएर जान्छ नि, त्यो चाहिँ हाम्रो पितृले मागेको हुन्छ अरे। अनि पितृलाई पनि खान मन लाग्छ होला नि त दसैँको बेलामा, अनि हाम्रो पितृलाई चढाउनु पर्छ त्यो त थाहा छ, तर पनि त्यो चाहिँ पितृको लागि आफै भाग छुटेर गएको अरे। अनि त्यही भएर मैले चाहिँ पकाउँदाखेरि जहिले पनि क्या उछिटेर जान्छ, मेरो पितृले चाहिँ जहिले पनि खाना खोज्नु हुँदो रहेछ, अनि त्यो चाहिँ मैले पितृलाई चढाएको हुन्छ है। तपाईँहरूलाई पनि थाहा छ कि छैन यो कुरा? अनि अहिले चाहिँ म लसुन अदुवाहरू केलाउँदैछु। अब चाहिँ मरमसला पिसेर लगाउने भनेर सोच्दैछु। अनि क्या मैले चाहिँ जहिले पनि यस्तो के के खानेकुराहरू पकाउँदाखेरि जहिले पनि म चाहिँ उ गर्दिनँ नि त, भिडियो बनाउँदिनँ, अनि बनाउँदिनँ भन्दा पनि बनाउन बिर्सिहाल्छु। अनि मैले चाहिँ बनाइसकेपछि मात्र सम्झिरहेको हुन्छु क्या, अनि त्यही भएर
खोर्सानी दुई तिन धेरै लगाइदिए त डाँडा।
मम्मीले चाहिँ उता बाहिरबाट कराउँदै हुनुहुन्छ, हेर्नु न, महिलाले 2-3 धेरै अरे खोर्सानी लाउनु अरे, लाउँदिनँ के हुन्छ भनेर भन्नु मम्मीले, लाउन चाहिँ लाउँछु। म त यस्तै हो, म त भिडियो बनाउन मन पराउने मान्छे हो। अनि म त यस्तै हो क्या, म भिडियो बनाउँछु नि त। अब गफ लाउँदै लाउँदै अब काम त गर्नु पर्यो जेसुकै भए पनि होइन। गफ लाउँदै जे गर्न पनि ऊ हुन्छ नि त, आफूलाई एक्लै भएको जस्तो महसुस हुँदैन। जस्तै अरू बेला चाहिँ अब एक्लै हुँदाखेरि अल्छी लाग्ने ह्यान त्यान हुने हुन्छ भने अहिले चाहिँ एकदमै जागर चलिरहेछ, किनकि गफ गर्न पाइरहेको छु, भिडियो बनाउन पाइरहेको छु अरे क्या। के गर्नु, दुःखै दुःख छ, यस्तै हो। अब आगोले गर्दाखेरि होइन मलाई चाहिँ त्यो हुन्छ नि आँसु चाहिँ नआए पनि नाकबाट चाहिँ आँसु आउने गर्छ क्या, नाकबाट आँसु आउँछ, त्यही भएर नि गाह्रो छ नि। म चाहिँ सिम्पल तरिकाले नै गर्छु, अब बजारमा जस्तो अब अलिकति राम्रो स्ट्यान्डर्ड तरिकाले चाहिँ गर्दिनँ। मलाई चाहिँ यस्तो तरकारी सब्जीहरूमा चाहिँ धेरै मरमसला लगाएको चाहिँ मन पर्दैन, ठिकै मात्र। अझ मासुमा चाहिँ अदुवा लसुन पिसेर अनिवार्य लाउँछु नै, अदुवा लसुन जिराहरू, तर अरूमा चाहिँ त्यसरी नलगाए पनि मलाई चाहिँ चल्छ क्या। कोही चाहिँ मरमसला धेरै खान खोज्छ नि, मलाई चाहिँ जेमा पनि मरमसला लगाएको चाहिँ मन पर्दैन। मलाई मनपर्ने भनेको चाहिँ मासुमा मात्र हो, अरू कुरामा चाहिँ त्यति धेरै मरमसला लगाएको मन पर्दैन। मेरो बानी चाहिँ त्यस्तो छ है, मेरो बानी चाहिँ त्यस्तो छ। तपाईँहरूको चाहिँ कस्तो छ कुन्नी? अब चाहिँ टमाटर काटेर लगाइदिनु पर्यो भनेर सोच्दैछु। यहाँ अब यस्तो हुँदै के अरे डढ्न डढ्न खोज्दैछ नि त, टमाटर पनि लगाइदिउँ न त। म त जहिले पनि जे कुरा पनि अगाडि नै रेडी गरेर अनि पकाउन सुरु गर्छु। आज चाहिँ अचानक यस्तो सोचेँ गर्न लाग्यो, फेरि अब पकाइदिइहालौँ न। फेरि यो अब अहिले चाडपर्वको बेलामा चाहिँ के हुन्छ भने एउटा पाकेपछि अर्को कुरा पकाउन थालिहाल्नुपर्छ क्या, त्यही भएर चाहिँ हतार हतार मैले चाहिँ पकाउन सुरु गरिहालेँ। अब यसपछि अर्को खोइ के पकाउने भन्नुहुँदैछ बुवाले। म चाहिँ अब अहिले यस्तै छ। मलाई चाहिँ टमाटर हालेको मनपर्छ, फेरि मम्मी बुवालाई चाहिँ त्यति धेरै टमाटर हालेको मन पर्दैन भन्नुहुन्छ। त्यही नि अब सबैको यस्तो मिला चाहिँ अदुवा र के अरे खोर्सानी र ऊ गरिसकेको थियौँ, अनि त्यति पिसिसकेको थिएँ। अनि त्यसमा चाहिँ अब म चाहिँ मसला पिस्न जाँदैछु। यति है मसला यति पिस्दैछु। आइपुगेछ एउटा। के गरेको तिमी? अब म चाहिँ पिस्नु पर्ला। अब पिस्दाखेरि चाहिँ फेरि मेरो चाहिँ नाडी कम छ होइन, नाडी भनेको चाहिँ एकदमै कम छ। अनि म चाहिँ यसरी पिस्छु होइन, तपाईँहरू कसरी पिस्नुहुन्छ? गाउँघरमा यस्तै हो होइन। अनि अब के गर्नु त, दुःख त गर्नै पर्यो, दुःख नगरिकन खान पाइँदैन,
आगोले सेकेर केर बनाउँदा
सेकिँदैन।
हुँदैन।
दुःख नै छ के गर्नु मामा भन्ने जस्तै भयो। अब होइन मैले चाहिँ मसला पिसिसकेको छु। अनि त्यहाँदेखि अब टक्कसँगले अब पाक्न पाक्न लाग्यो मासु पनि। अनि त्यही भएर म चाहिँ यस्तै हो, मलाई चाहिँ त्यस्तो स्पेसल तरिकाले बनाउन आउँदैन होइन। मैले टक्कसँगले मासु लगाएँ, तेल मसला अनि मासु लगाएँ, बेसार लगाएँ। अनि त्यसपछि मासु पाक्दै पाक्ने बेलामा डढ्ने डढ्ने बेलामा टमाटर लगाएँ। अनि अब चाहिँ मसला लगाउन जाँदैछु। यति हो मेरो स्पेसल, त्यस्तो केही छन् होइन दुईजना। अनि यो चाहिँ मेरो ठुलो भाइ हो, यो चाहिँ मेरो सानो बहिनी हो होइन। अनि त्यहाँदेखि आएछन् है काठमाडौँबाट, भन्दा नि ठुलो भाइ चाहिँ अस्ति आइसकेको थियो, अनि कान्छी चाहिँ आज बल्ल आउँदैछ। अनि के ल्याइदिएछ भन्दाखेरि ल चाहिँ तेरो पैसाले किनेको अरे। ए
मम्मीको लागि चुरा पनि छ। मेरो चुरा किन विद्याले नि यत्रो ल्याइदिएको छ।
ए चुरा पनि छ। ल आज अब मम्मी बुवालाई पनि यसो दसैँ होस् न त यो वर्ष भनेर होइन, यसो लुगा किनिदिएको भनौँ न कान्छीले होइन, किनिदिनुपर्छ भनेर भन्यो। अनि त्यसपछि चाहिँ यसमा चाहिँ ठुलो भाइ र मेरो लगानी छ अरे क्या।
यसलाई अघिदेखि के
अनि त्यही भएर अब हामी नि अब जब गर्छौँ त, जागिर गर्छौँ, त्यही भएर चाहिँ यसो होइन। अब हाम्रो पनि उहाँहरूले पहिला हामीलाई अब नखाइ नखाइ हामीलाई लगाइदिनुहुन्थ्यो भने हामीले पनि त यसो होइन गर्नुपर्छ भन्ने भूमिका निर्वाह यसो गरेको नि। उसले ल्याइदिएको अरे, उसको पैसाले लिएको
मेरो आफ्नै पैसाले।
आफ्नै पैसाले त्यसलाई के
काठमाडौँबाट कसैले। अब जब नयाँ मान्छे कोही आउँछ नि, अनि चाहिँ तब चाहिँ क्या यो रेनबो चाहिँ जहिले पनि कोसेली खोजिरहेको हुन्छ क्या, ऊ खोजिरहेछ। अब ऊ कान्छी चाहिँ आएको नि त नयाँ, अब त्यही भएर उसले कोसेली खोज्दैछ।
किन यति लामो?
यस्तो खालको छ है हाम्रो रेनबो, यति चलाक छ नि, चलाक पनि यति धेरै चलाक छ, म के भन्नु। त्यो तरकारी पकाउनु चाहिँ गरेको मान्छे हो, तर अब यहाँ हेर्नु न बाहिर अब यस्तो भइसकेपछि होइन, माहौलै
यो पनि लाउने अब
यहाँ हेर्दै विद्या सुनको चुरा
फरक भइसकेपछि त्यो माहौलमा त सहभागी हुनै पर्यो। अनि मम्मीको अब फाइनल लुक्स म तपाईँ,
तिलौरी छ।
बाफरे, अझ झन् यहाँ राम्रोसँग गर्नुहोस् न, यसो मिलाउनु मात्र भएको है। अनि मम्मी पनि फाइनल लुक्स यस्तो छ होइन। ए टोपी पनि ल्याइदिएको कि होइन?
होइन, टोपी मैले आफै किनेको।
ए टोपी चाहिँ आफै किन्नु भएको रहेछ। ए हाम्रो बिरालो चाहिँ यहाँ हेर्नु है, हाम्रो बिरालो चाहिँ अब न्यास्रिएको छ, न्यास्रिएको छ। उता बाहिर हेर्दा हेर्दै चाहिँ भित्र चाहिँ यहाँ के भइसक्यो तरकारी होइन। म चाहिँ बाहिरको माहौलमै अब रुमी गएँ एकछिन, अब एकछिन अब तरकारी हेर्नुपर्ने हुन्छ। अब चाहिँ हेर्दा हेर्दै मिठो तरिकाको यम्मी यम्मी देखिसक्यो तरकारी चाहिँ। अब गाउँघरमा पकाउने तरिका भनेको यस्तै हो होइन। अब चाहिँ खाउँ खाउँ तरिकाको भइसक्यो। अझ यहाँ भिडियोमा भन्दा अझ नेचुरल मतलब क्यामेरा बिना चाहिँ एकदमै मिठो देखिरहेछ है तरकारी। तपाईँहरू पनि बनाएर खानुहोला दसैँको बेला। अनि मैले चाहिँ अब पकाइसकेको छु।
होइन हात धोन, त्यहाँ ह्यान्ड वास ल्याइदिएको।
अनि पकाइसकेर अनि म बाहिर निस्केको। अब चाहिँ यसो अच्छा
यसलाई खानाभन्दा धेरै तैँले भिडियो बनाइयो होला त्यहाँ। खाना चाहिँ एक परिकार।
ल म सास फेर्दैछु।
ल अब
यो कान्छीले चाहिँ मम्मीलाई सिँगार्दैछ होइन, मम्मीले चाहिँ सबै अझै लगाउने, भोलि पो फोटो खिच्नुपर्ने होइन सबै गरेर।
के खाना
भोलि होस् कि आज हाम्रो त
हेर्नु न, त्यसले चाहिँ राम्रो राम्रो लगेर होइन मम्मीलाई चाहिँ होइन यस्तो खालको दिएछ हौ।
अझै छ एउटा।
अरे खे
एन्जल कहाँ सुत्यो अरे बेलुकी?
कुरो मलाई 4 फुटी भन्छ न, म खासमा चाहिँ भन्नुपर्दाखेरि 5 फुटको मान्छे है, म हल्को छु नि फेरि, मतलब नेपालीको औसत हाइट भनौँ न, नेपाली नारीको औसत हाइट चाहिँ 5 नै हुन्छ प्राय, त्यहाँदेखि माथि चाहिँ अलिकति अल्गै भन्छन् होइन, औसत हाइट भनौँ न।
सरक्क तर चाहिँ कसले भन्यो त्यहाँ भिडियो? ल भयो। यता हेर्नु।
अल्गो अरे हौ, हात छुटेर मभन्दा अलि अहिले आएर फेरि हाइटमा हेर्ने थाल्यो मलाई कति रिस उठ्ने भने म अल्गो छुइनँ, छु अल्गो छु, कसले भन्ने मलाई अल्गो छैन भनेर, म अल्गो छु है।
लुगा दिएको कि फ्यालिदिएको भेटेन।